प्रस्तुत छ साहित्यकार पूर्ण ओलीद्वारा लिखित सिंहलेख चढ्दा शीर्षकको यो यात्रा संस्मरण। म अलि सानै हुँदाको कुरा हो। माघी संक्रान्तिको एका बिहान पाइयो पाइयो खेल्ने छिचिमिरीहरू आफ्नै घरको आँगनभरि ओहिरिए। जिउमा एक बित्ताको चोली र तलतिर दुई बित्ता लामो छिटको गुन्युले लाज ढाकेका 10 वर्ष तलैकी ठिटीहरू, प्रत्येकका काँधबाट कम्मरतिर छट्के लर्किएका पोटिला झोलाहरू थिए। आमाले थालभरि उसिनेका कद्दु पिरालुका टुक्राहरू र उखुको रापमा मुछिएका जुनेलाका खाजा लिएर आँगनमा ओर्लनुभयो। म उहाँको धोतीको फेरको आडमा पछि लागेको थिएँ। थालका मिष्ट पक्वानहरूले उनीहरूका झोला भर्दै गर्दा आमाले मतिर फर्किएर गतिलो शर्त तेर्स्याइदिनुभयो, यी लखेनीहरूमध्ये एउटीलाई छान, तलाई सधैँकी साथी तुल्याइदिन्छु। म चकित परेँ। दसिनी होइन, सयनी, हजारनी पनि होइन, बाफ रे बाफ, लखिनी, लाख आँखा, लाख कान र लाख गुण भएकी लखिनी। म तिरमिराए। मेरो पालो एउटीलाई पनि छान्न सकिन। आमाले नामले स्यानी तर सबैभन्दा ठुली लखिनीको पखेटा तानेर मेरो सामुन्ने उभ्याइदिनुभयो। मेरो सर्वाङ्ग सिरिङ्ग भयो। ऊ को थिई, कस्ती थिई, मैले उसको पैतलाभन्दा माथि हेर्नै सकिन। पछि पनि ऊ सामुन्ने पर्दा म भागी भागी हिँड्न थालेँ। मैले र उसले उमेरको उचाइ सँगसँगै चढ्दै गयौँ। बडो सहजताको साथ तन्नेरी बयमा उक्लदै गयौँ। तर एक अर्काको मनमा चढ्न त कहाँ हो कहाँ, एक अर्कालाई सिन्काले छुनसम्म कहिल्यै सकेनौँ। हो, दुरुस्तै त्यस्तै सर्वाङ्ग नाङ्गी, जाङ्ग्रा फट्टाएकी, छाती अझै उचालेकी, आङ लचक्क लच्काएकी, लाख आँखा लाख कानबाली, रात दिन लस्त तथा अलमस्त, कोही नियात्री नचढेकी भर्जिन लखेनी, हुइती घुरिरहेकी बघिनी, बघिनी होइन सिंहिनी, हेर्दा स्यानी तर बुझ्दा लाखौं गुणा ठुली। त्यो लखिनी वर्षौं अघिदेखि टाउको पछिल्तिर भाँचेर सन्निकट पश्चिमपट्टिबाट मुसिकोटेलाई हाँक दिँदै निर्वस्त्र खडा छे। मुसिकोट सिरिफ कायल एवं घायल छ। ऊ यति कमजोर छ कि चढ्न जाँगर गर्दै गर्दैन। म पनि मुसिकोटे। मैले र उसले उमेरका गराहरू सँगसँगै उक्लिएका छौँ, तर न मैले उसलाई चढ्न सके न त ऊ ममाथि नै चढ्न सकी। यो दशैंको सुरुवाती दिनदेखि म उसकै सामुन्ने निर्विकार लम्पसार थिएँ। ऊ नजानिदो तरिकाले ममाथि चढ्न सुरु गरी। पाइतलादेखि अझै माथि माथि सर्वाङ्ग सिरिङ्ग हुने गरी मलाई आफूमाथि चढाउन ऊ उन्मत्त हुँदै गई। सिंहमाथि सवार महादुर्गाले राँगोमा सवार महिषासुरलाई वध गर्न उन्मत्त भएसरी ममा सुसुप्त काम लगायतका पञ्चविकारले मुछिएको दमित इच्छा जागृत हुन पुग्यो। महिषमा सवार भएसरी म महिषासुरमा बदलिन थाले र उमाथि चढ्ने दिन छाने। राँगाकै दिन हाम्रो गाउँतिर अष्टमीलाई बलेख्रा, महानवमीलाई राँगा र दशमीलाई टीका भनिन्छ। जुन दिन लेकहरूमा अवस्थित मठ तथा मौलाहरूमा पञ्चविकार रूपी राँगोको बलि दिइन्छ। म निर्धारित समयमा सुरिएर सोलाबाङबाट माछमीको बाटो समाते। मलाई पछ्याइन् देवकुमारीले। आफ्नी आमालाई परीक्षितले पछ्यायो। देवकुमारी अघि लागेपछि दिदी धनकुमारी पछि पर्ने कुरै थिएन। चारैजना लेक चढ्न सुरिएको सुनेपछि ठुल्दाई कर्णबहादुरले हार्ने कुरै भएन। नाना थरी चिताउँदै चितुवा झैँ फाल हाल्दै हामी पुग्यौं माछमी जिउला। शरीरलाई पछ्याउन त सजिलै थियो, तर मनलाई पछ्याउन कसले सक्ने? मेरो मन बतास झैँ एकातिर बतासिरहेको थियो, अरूको मन हुरी झैँ अर्कैतिर हुरिरहेको थियो। सबैका आँखा सिंहलेकतिर सोझिए पनि नजर भने कता फर्किएका थिए कता। सेरी गाउँबाट हुर्रिँदै झर्नुभयो मनका लाल मनलाल र यात्राका एक बहादुर एक्क बहादुर। सिंहलेक चढ्न एक सुरले सुरिएका 7 जना असुरहरू माछमी जिउलामा मिसियौं।
चढ्ने त चढ्ने, तर कतातिरबाट कसरी चढ्ने?
कसैलाई कुनै मेलोमेसो थिएन। कतिखेर चढेर कतिखेर झर्ने कुनै सुई पत्तो थिएन। अरूले नै भनेका चाहिने नचाहिने कुरा पत्याएका थियौँ। चढ्न 3 घण्टा र ओर्लन 2 घण्टा। बिहान चिया पिएर 5 बजे यात्रा सुरु गरे बिहान 10 बजे भात खान घर फर्कन सकिन्छ। कसै कसैले त सिंहलेक एकै घण्टामा चढेको पनि फुर्ती लगाएका थिए। हामीले तिनका कुरा पत्याएका थियौँ जसले लखिनीको पाइतालासम्म छोएर कोमलताको अड्कल काटेका थिए। कोही तिघ्रासम्म सरेर गुप्ती दहको अनुमान लगाएका थिए। कोही कटीसम्म चढेर स्खलित हुँदै फर्किएका थिए। त्योभन्दा माथितिरको वक्षस्थलको नरमपनको बयान गर्न सक्ने ताकत कसको? अझै त्योभन्दा माथिको घाँटी सुमसुम्याउने भाग्य कसको? अझै त्योभन्दा माथिको अधर तथा कोमल गालामा चुम्बन गर्ने अवसर कसको? सिंहनीको केश राशिलाई औँला औँलामा खेलाउने अहोभाग्य कसको? मास्मीको बगलमा बगरभरि यता पनि मेरी उता पनि मेरी गर्दै फैलिरहेकी छिन् सानी भेरी। नछोइएर सानी भेरीमा चढेको छ झोलङ्गे पुल। मास्मीलाई नछोई चढेको अलिक माथितिरको ठाँटीलाई निहाल्दै बेसरी झुल्लिएको झोलङ्गेमा झाङ्गल झुङ्गल हुन्छौँ एकछिन। पुल पारिपट्टि पुग्दा 7:45 बजिसकेको थियो। चढ्न 3 घण्टा लागे पनि 10:45 बजे त लेकको टुप्पोमा पुग्न सकिहालिन्छ नि। एक प्रकारको बेग्लै स्फूर्ति, भकभकी उम्लिरहेको जाँगर, हलुकासँग उकालोमा नाचिरहेका खुट्टा, वेगसित भुक्लुक भुक्लुक उफ्रिरहेको मुटु। सिंहनीको पाइतला स्पर्श गर्न पाउँदा हामी प्रत्येक बटुवा भस्मैसित सिरिङ्गिएका थियौँ। एक झाँकमै हामी ठाँटी गाउँमा आइपुगेको पत्तो नै भएन। अब पुग्न बाँकी जारे र सेजे गाउँ। त्यसपछि त सिंहलेकको शिर नै भेटिहाल्छ। एक घण्टामै फुत्त सिंहलेक। यस उत्साहले बाटा छेउका काँचा कटमरा बेलौती समेत बाँकी रहेनन्। ठाँटी गाउँका निकै पाखा र गराहरू केही मिहिनेतले काटेपछि आइपुग्यो अर्को गाउँ। तल्लो गाउँबाट उक्लिएको झन्डै एक घण्टा घिस्रिसकेको छ। कुन गाउँ होला यो? माथिल्लो ठाँटी। कसैले हाम्रो जिज्ञासा मेटाइदियो। अझै ठाँटीमा छौँ? हो, ठाँटी काट्न अझै निकै समय लाग्छ। ऊ त्यो माथिको गाउँ हो जारे। मुन्टो तन्काएर हेर्छौँ माथितिर। जता कतै छङ्गाछुर भिर। माथितिर फर्किँदा टोपी हुने जतिका टोपी तल झरिसकेका छन्। बाह रे बाह, कहिले पुगिन्छ त्यहाँ? कहाँसम्म पुग्ने हो र? गाउँलेको प्रश्न। सिंहलेक, हाम्रो एक मुष्ट स्वर। होइन होला। किन नहुनु, सिंहलेक नै पुग्ने लक्ष्य हो हाम्रो। आजै पुग्न त महामुस्किल छ, अलि बिहानै हिँड्नुपर्ने। बिहानै त छ नि, भर्खर त 10 बज्दैछ। यहाँका रैथाने भन्दा ठाँटी पनि कहिल्यै नटेकेका हामी नै दान्य कहलिन्छौँ। जवाफमा गाउँलेको खितितिति अब तेरिलो हाँसो मात्र आउँछ। हामी अझै माथि माथि सर्दै जान्छौँ। वरिपरि खर र अथिङ्ग्रेका काँडाहरू हाम्रो लुगामा कमिला झैँ स्याउ स्याउती सल्किरहेका छन्। सल्किउन्, केही मतलब छैन। टाकुरोको टुप्पामा पुगेपछि टिप्नुपर्छ। गमलामा सजाइने फुल ढिकघारी लटरम्म छन्। राक्षे हजारीले पारिपट्टिको पहर नै पहेँलपुर तुल्याइदिएको छ। बिहानैको काँचो घामले आङबाट पसिना खल खल्ती निकालिरहेको छ। आङका एक सरो लुगा निथ्रुक्क भिजिसकेका छन्। मुस्किलले अर्को गाउँ उक्लन सफल हुन्छौँ। यतिन्जेल आँतमुख सुकिसकेको छ। हाम्रो पेटको भित्तामा हामी जसरी नै मुसाहरू उकालो चढिरहेका छन्। पारितिरको राउखेत हामीसँग माथि उक्लिन छोडेको छैन। निकै माथि देखिएका खलङ्गा बजार मात्र हामीलाई माथि उकाल्न तल तल धरिरहेको छ। दही मोही पाइन्छ कि हजुर? एउटा घरको आँगनमा पुगेर हामी बिन्ती बिसाउँछौँ। पाइन्छ पाइन्छ, बस्नुहोस् बस्नुहोस्। बेर नलगाएर एक ठेकी दही र अर्को ठुलै ठेकीभरि मोही हाम्रो सामुन्ने आइपुग्छ। छुराले काट्नुपर्ने जस्तो दही, बटुकाहरूमा भागबन्डा गरिन्छ। आफूले बोकेका रोटी बाँडीचुँडी दहीमा चोप्दै मुखमा बुजो हाल्न थाल्छौँ हामीहरू। घाँटीमा अड्किएपछि मोहीले छिराउने प्रयत्न गर्छौँ। अरे यार, दहीभन्दा त झन् मिठो मोही। मोही थपी थपी धित मरुन्जेल तन तनी पिउँछौँ। दहीको मोल तिर्न खोज्दा लिनै मान्दैनन् ती गाउँले। पेटभरि दही मही भरेको झाँकले फेरि भिरको भित्तामा झुन्डिएको अर्को गाउँमा चढ्न सफल हुन्छौँ। सिंहलेखको शिर नै हो कि जस्तो लाग्छ, तर माथि हेर्दा शिर अझै माथि देखिन्छ। हामी जति उकालो चढ्छौँ उति उति सिंहलेखको शिर पनि माथि सरिरहेकोले दिक्क लागिसकेको छ। अब त हित्ती छ, अब आइपुगिसक्नुभयो भन्ने जवाफ दिउन् भन्ने आशामा प्रश्न गर्छौँ, अब सिंहलेखको टुप्पोमा पुग्न कति छ हजुर? आधा पनि सकिएको छैन। जवाफ हाम्रो अपेक्षा विपरीत आइदिन्छ। यो जवाफले हाम्रो होस हवास उडाइदिन्छ। घुँडा खुम्च्याएर थुचुक्कै भुइँमा बस्छौँ।
खुइँ लामो निश्वास फेर्छौँ। दिनको 12 बज्नै आँटेको छ। आकाशमा चढिरहेको सूर्यको तापले मद बेहोस घाम हामी उप निर्मम चढेर बलात्कारमा निमग्न छ। अगेनामा रोटी सेकाए झैँ शिरदेखि पाउसम्म झन झन जोट तोटका साथ राप र तापले सेकाइरहेको छ। हामी खल खल्ती पग्लिरहेका छौँ। यतिन्जेल गाउँका डालाबोटले अलिअलि सहारा दिइरहेको अवस्थामा अब लेकाली बुट्यान मात्र देखिन थालेका छन्। ती बुट्यानको छाया घुँडादेखि तल मात्र पर्दछ। कसैले पनि छाता बोकेका छैनौँ। माथिल्लो जारेमा गाउँपालिकाका सचिव लेखनाथ धितालकी श्रीमतीले एउटा काँक्रो माग्दा 3वटा भाले मादल जत्रा काँक्राहरू हात लगाइदिन्छन्। एउटा काँक्रो चिर्न लगाएर नुन खुर्सानी लगाउँदै ठाउँको ठाउँ रस सुझ्दै निक्त्याउँछौँ। अर्को काँक्रो दिदीले समात्ने हुनुभयो। हातमा झुन्ड्याउन नमिल्ने खालको गरौँ भएकोले दिदीले पछ्यौरीलाई नाम्लो तुल्याएर पिठ्यौमा बोक्नुभयो। अर्को काँक्रो ठुल्दाईले पल्टने झोलामा खाँदेर बोक्नुभयो। मोल दिन खोज्दा उहाँले लिनै मान्नु भएन। जसबाट जे जति गुरस तथा फलफूल प्राप्त गर्छौं उनीहरूले त्यसको मोल लिनै मान्दैनन्। यो त सिंहलेख होइन रहेछ, दयालेख पो रहेछ भन्दै हामीले धन्यवादका शब्दहरूले गुण तिर्दै बाँकी उकालो चढ्न थाल्छौं। अबको उकालोमा सल्लाका रुखहरूले हामीलाई शीतलता प्रदान गर्न थाल्छन्। सल्लाको हाँगा हाँगामा बसेर हामी ठाडी भाका घन्काउँछौं। अलिकति माथिको पाखोमा खर्क तथा मानवविहीन गोठहरू भेटिन थाले। हरेक गोठमा काँक्राका झाङहरू थिए र झाङभरि काँक्रा लब्र्यौल फलेका भेटिन्थे। टिप्ने मान्छे नहुँदा पाकेका पहेँला काँक्राहरू भुइँभरि ढाडिएका देखिन्थे। गोठको दलिनमा हँसिया, नाम्लो, डोको लगायत बास बस्नै परे पनि आवश्यक सबै सामग्रीहरू त्यत्तिकै असरल्ल छोडेका भेटिन्थे। बोकेर ल्याएका काँक्राहरू झिक्नु आवश्यक थिएन। लहरा तान्दै छानी छानी काँक्राका छियाहरू खाँदै गयौँ। लेकाली काँक्राको स्वाद बेग्लै मिठो थियो। बारीमा बरेला, खुर्सानी, फर्सीका बोटहरू बेसरी मौलाएका देखिन्थे। हामीले समातेको बाटो घरिघरि बीचमै बिलाउन पुग्थ्यो। अगाडि बाटो नपाएपछि हामी फर्केर मूल बाटोमा आइपुगेर अर्को बाटो समात्थ्यौँ। बाटो अधिकांश ठाडो उकालो नै थियो। अपितु सोही बाटो घरि दायाँतिर उक्लिन्थ्यो त घरि बायाँतिर, धेरै परसम्म तन्कन्थ्यो। बाटोको भिरालोपन अनुसार आफूलाई नढाली सुखै थिएन। उकालो चढ्न टोलीमा सबैभन्दा गाह्रो देवकुमारीलाई भइरहेको थियो। हामी हिँड्न थालेपछि उनी निकै पछि परिसकेकी हुन्थिन्। उनलाई हामी पर्खन्थ्यौँ। पर्खँदा हाम्रो थकान मेटिसकेको हुन्थ्यो। उनी आइसकेपछि उनलाई राम्रोसँग थकान मेट्न नदिई हिँड्न कर गर्थ्यौँ। मैले बाटो लाग्दा नै बारम्बार तिमी यति ठुलो उकालो चढ्न सक्दिनौ, फर्किहाल भनिरहेको थिएँ। उनले परीक्षित जति त म हिँडिहाल्छु नि भन्दै जिद्दी कसेर फर्कन मानेकी थिएनन्। देवकुमारी त केही दशक अघिसम्म भिरपाखामा खाई खेलेकी बञ्चरी थिइन्, तर परीक्षित भने कतै पैदल यात्रा ननिस्किएको घरपालुवा जनावर तुल्य थियो। तथापि उसैले अहिलेसम्म उकालो चढ्न निकै जाँगर देखाइरहेको थियो। परीक्षितका आमा छोरा ठाडो उकालो घरि सँगसँगै त घरि अघि पछि हुन्थे। परीक्षितले पनि हामीसँग राम्रोसँग थकान मेट्न पाइरहेको थिएन। हामीले खर्कलाई पार गरेपछि फेरि दायाँतिर तेर्सियौं। गाई भैँसी तथा बाख्राहरूको आवाजले हामीलाई तान्यो। काँक्रोको रसले मुख भिजाए पनि आँतले दुई चार घुट्का पानी नै मागिरहेको थियो। गाई भैँसी भेटेपछि पानी पनि अवश्य पाइनेछ भनी हामी एउटा गोठतिर सोझियौं। गाराघाटदेखि नै उक्लिएको बिजुलीको लाइनले हामीलाई माथितिर मानव बस्ती छ भन्ने कुरामा आशा जगाइदियो। नभन्दै पानीको पाइप र धारा समेत भेटियो। हामीले प्यास राम्रैसित बुझायौं। बिजुलीको खम्बामा चढेर बिजुली तार अझै माथि उक्लिरहेको थियो। बिजुलीको तारमा चढेर विकास यति माथि आइपुगेकोमा हामी गद गद भयौं। मोबाइलले झन पहिल्यै यो पहाड चढिसकेको होला, तर माथि उक्लने बाटो खोज्यौं, जति खोजे पनि भेटिएन। लामो लामो खरको घाँसले पाखोभरि ढाकेको थियो। हामी अल्मलिएको देखेर माथि कसैले हामीलाई बोलाइरहेको थियो। त्यतातिर हेऱ्यौं, माथि पाखाभरि मकै बारी सुती बसेको थियो। आधा दर्जन जति मान्छे मकैबारीमा मकै भाँच्न व्यस्त देखिन्थे। उनीहरू नै हामीलाई उक्लने बाटोको संकेत गरिरहेका थिए। हामीले उनीहरूको निर्देशन पछ्याउँदै खरको घाँसभित्र डुब्दै र उत्रँदै बल्ल तल्ल उनीहरू छेउमा पुग्यौं। एक्का बहादुर केसीजीले उनीहरूको अन्तर्वार्ता लिन थाल्नुभयो। उनीहरूले अझै माथि अर्को बस्ती भएको र त्यहाँ दही मोही लगायत खानेकुराहरू पाइने बताइदिए। हामी अझै माथि उक्लिँदै गयौं। मनलालजी तलैदेखि पहाडी जडीबुटी चिनाउनमै उद्धत हुनुहुन्छ। यो टाउको दुखाइको ओखती, यो भुँडी दुखाइको ओखती, यो रगत मासीको ओखती, यो ज्वरोको, यो रुगाखोकीको, यो छेरपाटीको। ठुल्दाई गरा र पाखा चियाउनमा व्यस्त। यसमा कोदो र फापर खेती गर्न सकिन्छ, यसमा फलानो फल राम्रो फल्छ, यसमा हलानो फुल राम्रो फुल्छ। धन दिदी घाँस, रुख र बुट्यानका नामहरू चिनाउँदै हुनुहुन्छ। देवकुमारी सयथरी चराचुरुङ्गी र कीट पतङ्गको नाम कार्न व्यस्त। परीक्षित भूगोल, हावापानी र घाम छायाको महत्व बुझाउँदैछ। म भन्छु यसको वातावरणीय एवं पर्यटकीय महत्व झन धेरै छ, नत्र भने यो लखेनी कसरी सिंहनी कहलिन्थे त। माथि पुगेपछि अलि समथर जमिन भेटियो। नाम बयाल डाँडा रहेछ। चिसो हावाले बयाली खेलिरहेको थियो। अलि माथि निगालाको बारी तथा लेकाली केरा बारी देखियो। एउटा गोठमा भर्खरै जन्मिएका 6वटा पाडाहरू हुल्लिएका थिए। किलाहरूमा दाम्ला मात्रै बेरिएका थिए। हाम्रो आवाज सुनेपछि एक हुल बच्चा र तरुण लोग्ने स्वास्नी गोठको बाहिर झुल्किए। उनीहरूलाई सोधेपछि थाहा भयो, गाई भैँसी पाखातिरको चरणमा छोडिएको हुँदो रहेछ। कहिले ती पशुहरू मालामा, कहिले ती पशुहरू माला मालामा आइपुग्दा रहेछन्, कहिले वनमै चरिरहँदा रहेछन्। हामीले पाडाहरू गन्ती गरेर मोही माग्यौं। उनीहरूले सहर्ष ठेकीका ठेकी बाक्लो मोही ओसारिदिए। हामीले अघाउन्जेल पियौं। यतातिर गोरसको मोल तिर्नु पर्दैन भन्ने पूर्व जानकार नै थियौं। त्यसपछि मानव बस्तीलाई तलै छोडेर अझै माथि उक्लियौं। माथितिर बुट्यानको झाडी सुरु भयो। त्यो पनि सकिएपछि नाङ्गो एउटा छाङ्गो भिर सुरु भयो। हामी चार हात खुट्टा टेक्दै उक्लँदै गयौं। ठाडो सूर्य तेर्सिएर बिदा लिन सुरसार कस्दै थिए। सिंहलेखको केश राशि जस्तो झाडी फेरि सुरु भयो। हाम्रो अगाडिको बाटो पुरै बिलाइसकेको थियो। गुवाला समेतले पाइलो नटेकेको ठाउँ भएर होला देवकुमारी, परीक्षित र धना दिदी तलै छुटिसकेका थिए। मनलाल, एक्का बहादुर र कर्णदाई निकै माथि उक्लिसक्नु भएको थियो। मैले बल्ल तल्ल अघिल्लो समूहलाई भेटाएँ र भिरालो जमिनमा लम्पसार सुते। मेरो स्मरणमा विगतको एक घटना नाच्यो। आज राङ्गा महानवमी कै दिन पारेर सिमरुतोमा उन्मत्त राँगो ढालिन्थ्यो। राँगो ढालिने तरिका भने अत्यन्तै रौद्र तथा विभत्स प्रकारको हुन्थ्यो। कच्चा बच्चाहरूलाई त्यो दृश्य हेर्न दिइँदैनथ्यो। वरिपरि बन्चरो, गरासी र धारिलो हतियार बोकेका मान्छेहरूको मेला लाग्थ्यो। एउटाले राँगोको टाउको ताकेर धारिलो हतियारले प्रहार गर्थ्यो। राँगो रन्थनिँदै अर्कोतिर भाग्थ्यो। अर्को हतियारधारीले फेरि त्यस अबोध प्राणी उप वज्र प्रहार गर्थ्यो। ऊ निरुपाय ब्वाँ ब्वाँ बुँ बुँ गर्दै अर्कोतिर फाल हाल्थ्यो। अर्को समूहले मर्म ताकी ताकी उसरी नै प्रहार गर्थ्यो। यसरी आधा घण्टासम्म लगातार राँगो उप निर्मम प्रहार भइरहन्थ्यो। अनि मात्र राँगो ढल्थ्यो र मेला भर्न आएका मान्छेहरूको विजय उत्सव चल्थ्यो। यस्तो खेल मन नपराउने मान्छेहरूले थुइक्क संवेदनहीन वन मान्छेहरू भन्दै थुक्दथे। मेरो हालत पनि अहिले दुरुस्तै उस्तै छ। कतै भोकको हतियार, कतै प्यासको हतियार, कतै घामको हतियार, कतै सिरेटोको हतियार, कतै काँडाहरूको हतियार, कतै ढुङ्गाकै हतियारले प्रहार हुँदै हुँदै यहाँसम्म आइपुगेर म लमतन्न सुतेको छु। लखेनीको आधा आङतिर होइन, शिरमै। यो विजय लखेनी लेकको हो कि मेरो? एकछिन सुस्तिएपछि चारैतिर नजर डुलाउँछु। रुकुमका डाँडाकाँडा मात्र होइन, पश्चिममा जाजरकोट, दक्षिण पश्चिममा सल्यान तथा सुर्खेत, दक्षिणतिर रोल्पा, पूर्वमा पूर्वी रुकुम, बागलुङ र म्याग्दी, उत्तरतिर डोल्पासम्मका सिमानाका डाँडा काँडाहरू मौरीका चाका झैँ चाङ परेको दृश्य औधी मनमोहक थियो। हजारौं पाखा पखेरा, फाँट र खोला नालाहरूका फूल बुट्टा निकै आकर्षक देखिन्थे। आहा, स्वर्ग भनेको यही त होइन। लेकको टुप्पोपट्टि हिउँले तिखारेका निला काला ढुङ्गाहरू र तुसारोले चाटेर जिङरिङ परेका तिखा झारहरूको राज थियो। 3 बजिसक्यो, अब फर्किन अबेर हुन्छ, मनलालजीले टोलीलाई अत्याए। हो हो, फर्कनुपर्छ अब। हामीलाई ठाँटीदेखि नै 7 घण्टा लागिसकेको छ। फर्कँदा आधा घण्टा लागे पनि 4 घण्टा त कम्तीमा लाग्छ, मैले सहमति जनाए। देवकुमारीहरू माथि उक्लिरहेकै थिएनन्। उनीहरू थकानले चुरो हुँदै माथितिर अझै घर्सिँदै थिए। यति माथिसम्म उनीहरूलाई बीच बाटोमै किन फर्काउनु, बरु पर्खनुपर्छ भनी उनीहरूलाई चुचुरोमा उक्लन दियौं। केही बेरमा माथि आइपुगेपछि उनीहरूको अनुहारबाट थकान सर्लक्कै मेटिएको देखियो। वारिपारीको दृश्यलाई सबैले सकुन्जेल आँखामा अटायौं। आँखामा नअटेको मोबाइलमा तथा क्यामेराहरूमा कैद गर्यौं। एक्का बहादुरले कापीमा कैद गरिरहनु भएको थियो। ठुल्दाई र धन दिदीले बोकेका काँक्राहरूलाई तीखा ढुङ्गाले चिरेर भागभण्डा लगायौं। नुन खुर्सानीसँग चोप्दै अनुपम स्वाद लिन थाल्यौं। तिर्खा निमिट्यान्न पार्यौं। यति गर्दा हामीलाई अरू 0.75 घण्टा समय बित्यो। हामीले फर्कने सुर कस्यौं। उकालो बाटो ओह्रालो झर्दा झनै दुरूह देखिन्थ्यो। भिरको सतह असाध्यै चिप्लो थियो। हाम्रा जुत्ता घरिघरि चिप्लिरहेका थिए। मनलाल र एक्का बहादुरले लामा टाङ मार्न थाल्नुभयो। परीक्षितका घुँडा ठाडो ओह्रालोमा खुम्चिन छोडे। मेरा घुँडा पनि दुखिरहेका थिए, तर कसैलाई बताइन। देवकुमारी चिप्लिएर 3 पटक भुइँमा पछारिसकेकै थिइन्। अघि लागेका एकैछिनमा मनलाल र एक्का बहादुर एकातिरबाट अलप हुनुभयो। हामीले उनीहरूलाई पछ्याउन खोज्दा एकजना गोठालाले बाटो त्यता होइन, यताबाट झर्नुभयो भने अझै सजिलो र छिटो हुन्छ भनी देखाइदिए। उनले गरेकै संकेतको आधारमा हामीले अर्को बाटो समात्यौं। त्यो बाटो पहिलेको भन्दा निकै भिरालो र अझ चिप्लो थियो। हाम्रा दाहिनेपट्टिको भाग चरी पनि लोट्ने खालको भिर थियो। भिरको बीचमा 3वटा टाकुरा उठेका थिए। भित्रपट्टि निकै अँध्यारो देखिन्थ्यो। हामीले गुप्ती दह त्यही पर्ने अनुमान गर्यौं। त्योभन्दा निकै तल सर्प जत्तिकै मसिनो सानीभेरी सलबलाइरहेको देखिन्थ्यो। हामी आइपुगेको उचाइबाट तलतिर हेर्दा आँखा रिङ्थे। त्यहाँसम्म आज त के भोलि पनि पुगिँदैन कि जस्तो महसुस हुन्थ्यो। मनलाल र एक्का बहादुर अर्को पाखाबाट झरेकोले अब उहाँहरूसँग भेट हुने सम्भावना बाँकी थिएन। हामी अर्को पाखोपट्टि फनफनी घुमिरहेका थियौं। परीक्षितलाई तलतिर ओर्लन निकै गाह्रो भइरहेकोले उसको खुट्टामा रुमाल तथा पछ्यौराले बाँधिदियौं। व्यक्त गर्न नसके पनि सबैका घुँडा दुखिरहेका थिए र पाइतला भतभती पोलिरहेका थिए। परीक्षितलाई पर्खने निहुले म पनि पछि पर्न थालेको थिएँ। देवकुमारी र धन दिदी भने सजिलरी तल ओर्लिरहेका थिए र निकै तल पुगेपछि हामीलाई पर्खी बस्थे। रात पर्न थालेको बेला गुवालाले झनै घुमाउरो बाटो देखाइदिएछ भन्दै हामीले गुवालालाई दयाको सागरमा झिङ्गा परेको भन्दै सराप्दै हिँड्यौं। यसै बेला पछि परेका दाई हामीलाई भेटाउन फाल हाल्न थाल्नुभयो। नजिकै आइपुगेपछि उहाँ चिप्लिएर मुखको भरमा लड्नुभयो। खरको बुटोलाई हातले च्याप्प समातेकोले उहाँ भिरमै अडिनु त भयो, तर हाम्रा हातखुट्टा लगलगी काँप्न थाले। पाइतला सिरिङ सिरिङ गरे, मुटु काँप्यो। उठेर तल आएपछि उहाँको चोट हेऱ्यौँ। उहाँको घुँडामा सानो तर निकै गहिरो घाउ परेको थियो। घाउबाट रगत ह्वाल ह्वाल्ती बगिरहेको थियो। उहाँको घुँडालाई हामीले ल्याएका मास्कहरू जोडजाड पारेर बाँधिदियौँ। मास्कले पनि रगत नथामिएपछि उहाँकै कमिजले बाँधेर रगत बग्न रोक्ने प्रयास गर्यौँ। उति साह्रो दुखेको छैन भन्दै ठुल्दाई ठम ठम्ती ओर्लिन थालेपछि ठुलो घाउ परेनछ भनी हामी ढुक्क भयौँ। बाटो केही बेर घुमाउरो परे पनि अब भने ठाडै झरेको थियो। उक्लँदा जतिको असहज र बिलाइ जाने गोरेटो जस्तो यो थिएन। सगरका सूर्य केही बेर दक्षिण पश्चिमको सल्यानी डाँडोबाट हामीलाई निन्याउरो अनुहारले हेरेर उतापट्टि झरिहाले। सूर्य भागेको मौका छोप्दै सन्ध्याले तलको भाग आफ्नो पोल्टोमा पार्दै हामी झरिरहेको डाँडोलाई समेत सुमसुम्याउन थालिन्। हामी निर्जन पाखामै परेकोले मुख बाहिरको अँध्यारोदेखि आत्तिन थाल्यौँ। केही बेर ओह्रालो झरेपछि दिउँसो उक्लँदा छोडेको मूल बाटो भेटियो। यति बेला 6 बज्न आँटेको थियो। जुन ठाउँबाट लेकमा उक्लँदा हामीलाई 4 घण्टाभन्दा बढी समय लागेको थियो, त्यही ठाउँसम्म झर्दा दुई बाटामै आइपुगेका रहेछौँ। हामीलाई बाटो देखाउने गुवालाले हामीलाई दुख दिने नियतले गलत बाटो नदेखाई हाम्रै कल्याणको लागि सही बाटो देखाइदिएका रहेछन्। हामीले उनलाई गरेको सत्तो सरापप्रति पछुतो मान्दै उनको जय जय होस् भन्दै आशिक दियौँ। अझै केही समय ओर्लिएपछि माथिल्लो जारेको गाउँ भेटियो। हाम्रा हात हातमा मोबाइलको टर्च बलिरहेका थिए। त्यहाँका बासिन्दाले अँध्यारोमा ओह्रालो झरिरहेका हामी नौला प्राणी उप सहानुभूति प्रकट गर्दै आफ्नो घरमा बास बस्न आमन्त्रण गरिरहेका थिए। झर्ने भए यताबाट झर्नुहोस् भन्दै हामीलाई बाटो सिकाइरहेका थिए। परीक्षित र मलाई झन झन हिँड्न गाह्रो भइरहेको थियो। परीक्षितको अवस्था देखेर देवकुमारी औधी टिठाइरहेकी थिइन्। बिना योजना, बिना पूर्वानुमान दुरूह डाँडोमा ल्याइ पुर्याएकोमा मलाई बारम्बार छेडछाड गरिरहेकी थिइन्। मैले तल्लो जारे गाउँमै बास बसौँ न त भन्दै परीक्षित र देवकुमारीलाई त मनाए, तर ठुल्दाई र दिदीले बास बस्न मान्दै मान्नु भएन। आफूहरू एक्लै भए पनि घर पुगी छाड्ने जिद्दी कसिरहनुभयो। उहाँ दुईजना एक्लैलाई रात बिरात हिँडाउन हाम्रो मनले मानेन। हामी बाटोका फाट्टफुट्ट खुद्रा पसलबाट चाउचाउ र बिस्कुटले पेट भर्दै ओर्लिरह्यौँ। सानीभेरी माथिको झोलुङ्गे पुलमा आइपुग्दा बेलुकाको 7:45 बजिसकेको थियो। हामीलाई उकालो उक्लन तथा ओर्लन ठिक 12 घण्टा लागेको थियो। पुल तरेपछि बाटो तेर्सिएकोले परीक्षितलाई अलि सजिलो भयो, तर ठुल्दाई पछि पर्न थाल्नुभयो। उहाँले घुँडाबाट अझै रगत बगिरहेकोले घुँडा मुनिको पाइन्ट र घाउ बाँधिएको कमिज जम्मै रगतले भिजिसकेको देखाउनुभयो। हामी तर्सियौँ। हिँडाइको गति घटाउनु सिवाय हामीले अर्को गर्न सक्ने केही थिएन। लामो यात्रामा हिँड्दा ब्यान्डेज तथा औषधिहरू पनि बोकेर हिँड्नु पर्ने भन्दै परीक्षित चुकचुकायो। पुल तरेपछि हामीले बाटो बिराएकोले माछिमी गाउँमा फनफनी घुम्न थाल्यौँ। हामीलाई सही बाटो सिकाउने त्यहाँ कोही थिएन, सबै घरभित्र थिए। भोक प्यासमा निशुल्क उद्धार गर्ने मान्छेहरू पछि परिसकेका थिए। बल्ल तल्ल सोलाबाङतिर जाने कच्ची मोटर बाटो भेटायौँ। हामी सबै खोच्याउँदै मोटर बाटोमा घिर्सिन थाल्यौँ। भोकको मारले पेटमा कुदेका मुसा समेत मरिसकेका थिए। 17 घण्टाको असाध्यै मुस्किल यात्रा सकेर सोलाबाङ आइपुग्दा रातको 10 बजिसकेको थियो। गाउँका जीप तथा अजीब मोटर गाडी सबै मस्त निद्रामा घुर्न थालिसकेका थिए। हामीले भने चुचुरो चढेर ओर्लिएपछिको थकानको असली अनुभूति राम्रैसँग सँगालिरहेका थियौँ।